लवजीले भन्नुभयो, त्यति त म नभनौँ, तर भन्नै पर्छ। घर भित्रका, घर बाहिरका, वरका परका भन्नुभयो। त्यसले चाहँदैमा सबै चिज हुँदैन, तर तपाई जस्ता जनता कार्यकर्ता जो निस्वार्थ भावनाले यो मुलुकको परिवर्तनका लागि, यो मुलुकको व्यवस्थाका लागि आफ्नो ज्यान आहुति गर्न तयार हुने, समर्पण भावले अगाडि बढ्ने र यो मुलुकलाई समृद्धिको दिशामा लैजाने दृष्टिकोणका साथ जो मूल्य र मान्यतामा तपाईहरू उभिनु भएको छ, तपाईहरूको आशीर्वाद, तपाईहरूको शुभकामना सबभन्दा ठुलो हो। हिजो भर्खर यहाँ साथीहरूलाई कार्यक्रमका बारेमा विभिन्न जिज्ञासा हुन सक्छ, विभिन्न टीका टिप्पणी हुन सक्छन्, त्यसलाई अन्यथा नलिएर हिजो भर्खर दिउँसो हाम्रो प्रदेश कका सभापतिजीले जो अहिले अध्यक्षता गरिराख्नु भएको छ, उहाँले फोन गर्नुभयो, तपाईँको दोस्रो कार्यकालको एक वर्ष पुरा हुनै लाग्दा भोलि प्रदेशमा त तपाईँले कार्यक्रम राख्नै हुन्छ, तर तपाईँ जसले रात दिनै मेहनत गर्यो, पसिना बगायो, जसले नेपाली कङ्ग्रेस जोगायो, ती साथीहरूका बिचमा तपाईँ आउने कि नआउने भन्ने प्रश्न तेर्स्याउनु भयो, जसले मेरो मनलाई छुयो, मस्तिष्कलाई छुयो। र सभापतिजीको आग्रह अनुसार मलाई लाग्यो, मैले मान्ने भनेको, मैले आशीर्वाद दिने भनेको, मैले मार्गनिर्देशन प्राप्त गर्ने भनेको आदरणीय जो नेपाली कङ्ग्रेसका र यो प्रदेशका मतदाता जसले मलाई आज यो ठाउँमा पुगाउनु भयो, उहाँको अवश्य आशीर्वाद प्राप्त गर्नुपर्छ भन्ने लाग्यो र आज म तपाईँहरूका बिचमा उपस्थित भएको छु। यस अर्थमा प्रदेश सभापति लगायत सम्पूर्ण पार्टीका साथीहरूलाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छु, आभार पनि व्यक्त गर्न चाहन्छु। नेपाली कङ्ग्रेसको लामो इतिहास छ, त्यतापट्टि मैले धेरै व्याख्या विश्लेषण गर्दिनँ, तर यो मुलुकको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता र तपाईँ हाम्रा सबैका हक र अधिकारहरूका सन्दर्भमा कुनै दलको विचारलाई खोज्ने हो, दृष्टिकोणलाई खोज्ने हो, त्यो भनेको नेपाली कङ्ग्रेस हो। जो नेपाली कङ्ग्रेसले यो मुलुकको परिवर्तन मात्रै होइन, यो मुलुकको शासन व्यवस्था परिवर्तन मात्रै होइन, मुलुकका जनताको समुन्नति कसरी हुन सक्छ, विकास कसरी हुन सक्छ भन्ने कुरामा आफ्ना स्पष्ट दृष्टिकोणहरू लिएर अगाडि बढेको छ। लाग्न सक्छ अहिले सामाजिक सञ्जालमा विभिन्न कोणबाट जसरी कुराहरू आएका छन् र त्यसको गहिराइमा गएर यदि व्याख्या विश्लेषण र विचार विमर्श गर्ने हो भने नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेसले लिएको नीतिका कारणले आज यो मुलुक जसरी समृद्धिको दिशामा अगाडि बढ्दैछ, यो मुलुकमा जसरी हरेक वर्गको अधिकार स्थापित हुँदैछ, यो सन्दर्भमा सबैले बुझ्न जरुरी छ। त्यो अर्थमा प्रक्रियागत ढङ्गले लोकतन्त्रलाई संस्थागत गर्ने ढङ्गले, सङ्घीयतालाई मजबुत गर्ने ढङ्गले सङ्घीय संरचनालाई मजबुत गर्ने मात्रै होइन, अहिलेका जनताहरूको आशा र भरोसाको केन्द्रबिन्दु नेपाली कङ्ग्रेस, नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिहरूका प्रति प्रश्न गर्ने, औँला ठड्याउने र जवाब माग्ने सामर्थ्य र क्षमता नेपाली कङ्ग्रेसका साथीहरूले राख्नुपर्छ, नेपाली जनताले राख्नुपर्छ, जसका लागि नेपाली कङ्ग्रेसको नेतृत्व, नेपाली कङ्ग्रेसले लिएको सिद्धान्तले त्यसलाई अगाडि बढाएको छ। अनि मात्रै हामी सच्चा नेपाली कङ्ग्रेसका कार्यकर्ता हुन सक्छौँ, अन्यथा होइन भने शासन र सत्तामा आज म मुख्यमन्त्रीको हैसियतले रहँदै गर्दा तपाईहरूले मलाई सही मार्गमा निर्देश गर्नु भएन भने ममा पनि अहमता बढ्न सक्छ, ममा पनि घमण्ड पलाउन सक्छ। मैले पनि जुन आस्था र विचारका साथ, जुन प्रणका साथ यो क्षेत्रका जनताको अगाडि, कार्यकर्ताको अगाडि वाचाबन्धनका साथ जुन प्रण गरेर म यहाँको समृद्धि र विकासमा अगाडि बढ्छु भन्ने विश्वास दिलाएर जसरी अगाडि बढेको थिएँ, त्यो दिशा पनि मैले बिर्सिन सक्छु। त्यस कारणले मेरा लागि अघि भर्खरै लवजीले भन्नुभयो, त्यति त म नभनौँ, तर भन्नै पर्छ, घर भित्रका, घर बाहिरका, वरका परका भन्नुभयो। त्यसले चाहँदैमा सबै चिज हुँदैन, तर तपाईँ जस्ता जनता कार्यकर्ता जो निस्वार्थ भावनाले यो मुलुकको परिवर्तनका लागि, यो मुलुकको व्यवस्थाका लागि आफ्नो ज्यान आहुति गर्न तयार हुने, समर्पण भावले अगाडि बढ्ने र यो मुलुकलाई समृद्धिको दिशामा लैजाने दृष्टिकोणका साथ जो मूल्य र मान्यतामा तपाईँहरू उभिनु भएको छ, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको शुभकामना सबभन्दा ठुलो हो। जसका कारणले तपाईँहरूको आशीर्वाद र शुभकामनाका कारणले आज म यो प्रदेशको मुख्यमन्त्रीका रूपमा म तपाईँहरूका बीचमा छु। त्यसैले म भन्न चाहन्छु कि मैले के गरेका कुराहरू पनि पर्याप्त नहुन सक्छन्। मैले नेतृत्व गर्दै गर्दा कहीँ तलमाथि हुन सक्छ, तर एउटा कुरामा म दृढ सङ्कल्प छु कि नेपाली कङ्ग्रेसका कार्यकर्ता र प्रदेशका मतदाता तपाईहरूलाई तपाईले निर्वाचित गरेको मुख्यमन्त्रीका कारणले कहीँ कुनै ठाउँमा शिर निहुर्याउनु पर्ने परिस्थिति सिर्जना हुन दिने छैन। यो विश्वास दिलाउन चाहन्छु। आज मेरा अगाडि ठुलो चुनौती छ। के भन्दा हिजो मैले निर्वाचन लड्दै गर्दा गठबन्धनका साथ मैले निर्वाचन लडेको थिएँ र निर्वाचित भएको थिएँ, तर अबको निर्वाचनमा सिङ्गो नेपाली कंग्रेस प्रतिस्पर्धामा उत्रिँदै गर्दा त्यो नेपाली कंग्रेसको हरेक कार्यकर्तालाई विजय गराउने सन्दर्भमा मैले आफ्ना गतिविधिहरू त्यो हिसाबले अगाडि बढाउनु पर्ने हुन्छ। त्यसकारणले त्यो जिम्मेवारी, त्यो चुनौती मेरा काँधमा आएको छ। आज म मात्रै होइन, तपाईहरू जस्ता तमामौं कार्यकर्ता साथीहरू जसले भोलि जिम्मेवारी वहन गर्ने क्षमता राख्नुहुन्छ र म केही नेतृत्वमा पुग्छु, समाजलाई केही दिन्छु भनेर अगाडि बढ्नु भएको छ, तपाईहरूलाई सफल बनाउने दायित्व र कर्तव्य पनि मेरा काँधमा आएको छ। त्यस कारणले त्यो अभिभारा बोक्ने सन्दर्भमा मेरा क्रियाकलापहरू सही दिशामा जान सकेनन् भने साथीहरूको भविष्य अन्धकारमा हुनेछ, त्यो पनि मैले बुझ्न जरुरी छ। त्यस कारणले मैले सिङ्गो नेपाली कंग्रेसलाई एकताबद्ध बनाएर सिङ्गो नेपाली कंग्रेसलाई एक ठाउँमा उभ्याएर लैजाने चुनौती पनि मसँग छ र तपाईहरू सम्पूर्ण साथीहरूलाई विश्वास दिलाउन चाहन्छु कि यो क्षेत्रका, यस ठाउँका सम्पूर्ण नेपाली कंग्रेसका नेतृत्वलाई सँगै हिँड्याउने वातावरण निर्माण गर्न पनि म प्रयत्नशील रहनेछु, लाग्नेछु। सिङ्गो नेपाली कंग्रेस मजबुतीका साथमा 84मा नेपाली जनताका बीचमा जाने वातावरण निर्माण गर्ने अठोटका साथ म अगाडि बढेको छु। यसमा तपाईहरू सबैको साथ र सहयोगको अपेक्षा गरेको छु। यस अर्थमा म सबैलाई आग्रह गर्न चाहन्छु, दम्भ, अहंकार, घमण्ड सबै त्यागौँ। यदि हामीले मुलुकको परिस्थितिलाई तपाईँले अलि नजिकबाट निहाल्नुभयो भने विभिन्न किसिमका भ्रमहरू सृजना गरिँदैछ। ती भ्रमहरू जसरी हाम्रा बीचमा आएका छन्, ती भ्रमका बावजुद पनि हामीले नेपाली कंग्रेस, दलीय व्यवस्था, यो मुलुकको संविधान, गणतन्त्र, सङ्घीयतालाई जोगाउनु पर्ने दायित्व र कर्तव्य पनि तपाईँ हाम्रा काँधमा आएको छ। त्यस कारणले हामी सबै एक भएर अगाडि बढ्न जरुरी छ। त्यसका लागि म यहाँहरू सबैलाई निवेदन गर्न चाहन्छु, जहाँसम्म समग्र म मुख्यमन्त्री भइसकेपछि धेरै कुराहरू आज मेरो प्रेस मिटबाट सार्वजनिक गरेको छु, त्यो कपी तपाईँहरूलाई पनि प्राप्त होला। समग्र सुदूरपश्चिमको शासन र सुशासन कायम गर्ने सन्दर्भमा, प्रशासनलाई चुस्त दुरुस्त गर्ने सन्दर्भमा, बजेट निर्माणको प्रक्रियामा सही मापदण्ड निर्धारण गर्ने सन्दर्भमा हाम्रा तीन तहका सरकारहरूको समन्वय र सहकार्यलाई अगाडि बढाएर लैजाने सन्दर्भमा मैले धेरै आधारहरू निर्माण गरेको छु र आज त्यही परिवेश र परिस्थितिमा ती आधारहरूलाई निर्माण गर्दै तिनीहरूलाई मजबुतीका साथ भोलिका दिनमा प्रत्यक्ष रूपले जनताले महसुस गर्ने वातावरण बनाउनेतिर पनि म उन्मुख भएको छु। त्यसैले आज समग्र सुदूरपश्चिमको परिस्थिति, समग्र सुदूरपश्चिमको जनताको अवस्था, स्थिति, लाई मैले अगाडि राखेर मैले यी सबै प्रक्रियालाई अगाडि बढाएको छु। र तपाईहरूलाई भनौँ न कि सुदुरपश्चिम प्रदेशको नेतृत्व, सरकारको नेतृत्व मैले लिइसकेपछि पहिलोचोटि सुदुरपश्चिम प्रदेश एक नम्बर प्रदेशका रूपमा उपस्थित भएको छु। त्यति मात्रै होइन, सुदुरपश्चिम प्रदेशको बजेट खर्चका सन्दर्भमा यो वर्षको बजेट खर्चलाई हेर्नुभयो भने अहिलेसम्मको उच्चतम खर्च हो, जो 70 पोइन्ट समथिङ छ। धेरै सुधारका कुराहरू, धेरै परिवर्तनका कुराहरू अगाडि बढेका छन्। चाहे जातीय निकायसँग हातेमालो गरेर अगाडि बढ्ने सन्दर्भ होस्, चाहे सङ्घीय सरकारसँग समन्वय गरेर अगाडि बढ्ने सन्दर्भ होस्, चाहे हामीले हाम्रो निर्वाचन क्षेत्र मात्रै होइन, समग्र सुदूरपश्चिमका विभिन्न आयोजनाहरू, चाहे ऊर्जा क्षेत्रको होस्, चाहे कृषि क्षेत्रको होस्, चाहे पूर्वाधार क्षेत्रका आयोजनाहरू हुन्, यी आयोजनाहरूलाई ठोस रूपमा परिणाममुखी बनाउनका लागि हामीले जोरदार रूपमा हरेक फोरममा बहस र छलफल गर्ने गरेका छौँ। तपाईँ हामीलाई थाहा छ, भर्खर मात्रै लम्की चुवाका बारेमा म धेरै नभनौँ, लम्की चुवा खानेपानीका बारेमा पनि धेरै नभनौँ, तर खानेपानीका अध्यक्षजी यहीँ हुनुहुन्थ्यो, कता हुनुहुन्छ? अहिलेका खानेपानी मन्त्रीसँग लामो लामो डिस्कसन र छलफल र संवादपछि अमुक पार्टीको अमुक व्यक्ति माननीय सांसद भएर मन्त्री भइसकेपछि केन्द्रमा मात्रै होइन, प्रदेशको मेरो निवासमा पनि बोलाएर चर्चा, छलफल र सहमति भएका छन्। त्यसकारणले मैले धेरै चर्चा गरिनँ। भर्खरै मात्रै कैलाली जिल्लाका जोशीपुर, जानकी, बर्दगरिया र डोटीको सिलगढी नगरपालिका बीच सङ्घीय सरकार विदेशी दार्जी निकायको सहयोगमा 13 अरब रुपियाँको खानेपानीको सम्झौता भएको छ। यस्ता धेरै थुप्रै आयोजनाहरू यो प्रदेशमा अगाडि बढेका छन्। त्यसकारणले मैले यति मात्रै निवेदन गरेँ तपाईँहरूलाई। मलाई आज बिहान कुनै मित्रले केही ब्यानर हालेर पोस्ट गर्नुभएको थियो। कुनै मित्रले भन्नुभयो, स्ट्याटस हाल्नुभयो, होइन मोहनलालमा रमेश गजगाईजी र रमित पाण्डेजीले लेखेको लेखै हुनुहुन्छ त, त्यतातिर ध्यान गएन कि मुख्यमन्त्री भन्नुभयो। अनि मैले उहाँको मेसेन्जरमा गएर, म प्राय पोस्ट गर्दिनँ, तपाईँलाई थाहा छ, मैले उहाँलाई लेखेँ के भने, न हिजो न भोलि, म फेरि दोहोऱ्याएर भन्दैछु, न हिजो न भोलि मोहनलालमा जति बजेट परेको छ त्यो हामी कल्पना गर्न सक्दैनौँ। मैले उहाँलाई उहाँको मेसेन्जरमा रिप्लाई दिएको छु। त्यसको सब प्रमाण म दिन सक्छु। म बजेटका बारेमा धेरै कुरा नगरौँ, तपाईँहरू आफैले मैले कति गरेँ कति गरेन तपाईँहरूले बुझ्ने कुरा हो, तपाईँहरूले निहाल्ने कुरा हो। जुन दिनसम्म तपाईँहरूले नजिकबाट मलाई निहाल्नुहुन्न त्यो दिनसम्म तपाईँ यो गलत छ कि सही छ भन्ने छुट्याउन सक्नुहुन्न। र गलत छु भने पनि सच्याउने दिशामा तपाईँका सल्लाह र सुझावको मैले जहिले पनि अपेक्षा गरेको हुन्छु। हो, मलाई थाहा छ, मैले एकदम उमेरले पाको भइसकेका वृद्ध व्यक्तिहरूका अहिले भर्खरै यहाँ स्वागत मन्तव्य दिनुभयो बिरुवाजीले, लामो लामो समय राजनीतिक यात्रामा मैले साथ लिएको छु, साथ पाएको छु। त्यसैले मलाई उहाँहरूले घचघच्याउँदाखेरि मैले आशीर्वादका रूपमा, सल्लाह सुझावका रूपमा ग्रहण गर्ने गरेको छु। अहिले भर्खरै हाम्रो 3 नम्बरका कर्मसिंह कार्कीजीले भन्नुभयो कि मैले यसरी छुट्याएको बाटो बन्न सकेन। अब अहिले 5 नम्बरवाला भयो, पहिलाको 3 नम्बरवाला, तर त्यो वाडाभित्र पनि तपाईँले बजेट विनियोजनका कुराहरू हेर्नुभयो भने पर्याप्त पाउनुहुन्छ। र साँच्चै भन्नुपर्दा तत्कालीन 3 नम्बर कङ्ग्रेस जोगाएको, बचाएकै, कङ्ग्रेस बनाएकै उहाँको नेतृत्वले हो। त्यसपछि उहाँकै नेतृत्वमा उहाँ बहिनीहरूको सङ्गठनभित्र सक्रियता बढिसकेपछि त्यहाँ एक किसिमको सङ्गठनले नयाँ परिस्थिति निर्माण गरेको छ। त्यस्ता धेरै गाउँ र बस्तीहरूमा, मैले यो उदाहरण मात्रै दिएको, त्यस्ता धेरै गाउँ र बस्तीहरूमा नेपाली कङ्ग्रेसप्रति समर्पित भावले नेपाली कङ्ग्रेसको जगलाई मजबुत बनाउने सन्दर्भमा आफ्नो पसिनाहरू बगाउनु भएको छ, जसको मैले उच्च सम्मान गर्छु। र आज तपाईँहरूका बिचमा यसरी उपस्थित हुँदै गर्दा मलाई अत्यन्त खुसी पनि लागेको छ। विभिन्न कारणले वडा स्तरमा कार्यक्रमहरूको बिचमा, साथीहरूका बिचमा म उपस्थित हुन पाएको छैन। त्यसलाई मैले समय व्यवस्थापन गर्न नसकेका कारणले मेरो आफ्नो कमजोरी पनि महसुस गरेको छु। यद्यपि चाहँदा चाहँदै पनि धेरै साथीहरूसँग भेटघाट हुने अवसर प्राप्त भएको छैन। निर्वाचित भइसकेपछि, एउटा जिम्मेवारीमा आइसकेपछि र तपाईँहरूसँग निरन्तर जोडिने प्रतिबद्धता पनि व्यक्त गर्छु। र मेरो अहिले पनि म विगतदेखि भन्दै आएको र अहिले पनि मेरो आग्रह छ, कुनै पनि बेला मलाई सम्पर्क गर्न सक्नुहुन्छ। कुनै कारणले मेरो फोन उठेन भने तपाईँले म्यासेज छोडिदिनु होला, त्यो पनि म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र यो समग्र प्रदेशका दाजुभाइ दिदीबहिनीहरू, कार्यकर्ता साथीहरू, सम्पूर्ण प्रदेशवासीलाई म हार्दिक आभार व्यक्त गर्दै धन्यवाद दिँदै र अहिले फेरि म मेरो धनगढीमा मन्त्री परिषदको बैठक हुने भएका कारणले म तपाईँहरूसँग धेरै लामो समय अलमल गर्न पाउँदैन र भोलिका दिनमा फेरि तपाईँहरूका बिचमा उपस्थित हुने नै छु। यही कुराहरू राख्दै निरन्तर तपाईँहरूलाई मैले अघि भनेका कुराहरूका सन्दर्भमा हामी सबै सँगै एउटै भएर अगाडि बढ्ने सन्दर्भमा हामी अगाडि बढौँ र समग्र रूपमा नेपाली कङ्ग्रेसलाई बलियो बनाउने सन्दर्भमा हाम्रा विभिन्न तहका संरचनाहरू छन्, ती संरचनाहरूलाई पनि परिचालन गर्ने, ती संरचनाहरूले पनि आफ्ना काम कारबाही जनताका बीचमा लैजाने र बढीभन्दा बढी जनताको सेवा र जनतालाई जोड्ने परिस्थितिको निर्माण गर्ने सन्दर्भमा यो क्षेत्रमा, यो प्रदेशमा रहेका पार्टीका संरचनाहरू, पार्टी सङ्घका संरचनाहरू, शुभेच्छुक संस्थाका संरचनाहरू त्यसरी क्रियाशील हुनेछन् भन्ने पनि मैले विश्वास लिएको छु र त्यो परिस्थिति निर्माण गर्नका लागि मैले गर्नुपर्ने सहयोग म गर्नेछु भन्ने पनि यहाँहरूलाई विश्वास दिलाउँदै म आफ्ना भनाइहरू यहीँ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।